विवाह भएको २ महिनामै पुष्पा भुजेलको रहस्यमय मृत्यु, पुष्पाको दाइ पवनले खोले घटनाको रहस्य।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि।
सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 7 गडेउली पवन भुजेलले आफ्नी 19 वर्षीय बहिनी पुष्पा भुजेलको रहस्यमय मृत्यु भएको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरेर पवनले यस्तो माग गरेका हुन्। उनले यही असोज 26 गते बिहान पख 2:30 बजे आफ्नी बहिनीको रहस्यमय मृत्यु भएको दावी गरेका छन्। उनले भने, यो रहस्यमय हत्या हो, यसको निष्पक्ष छानबिन हुनुपर्छ। उनले घटनामा कमलामाई नगरपालिका 2 चियाबारीका आफ्नै ज्वाइँ अमन भनिने गोपी थापाको संलग्नता रहेको पनि दावी गरेका छन् र हाल निजी थापा अनुसन्धानको लागि प्रहरी हिरासतमा रहेको पनि उनले जानकारी दिए। पवनका अनुसार बहिनी पुष्पाले 2077 असारमा गोपीसँग प्रेम विवाह गरेकी थिइन्। घटना भएको मिति 2077 साल असोज 26 गते दिउँसो बिहिबार बहिनीले आमालाई फोन गरेको पनि दाई पवनले सुनाए। उनले भने, घटना भएको अघिल्लो दिन बिहिबार दिउँसो बहिनीले आमासँग फोनमा कुरा गरेकी थिइन् र भोलिपल्ट शुक्रबार भेट्ने कुरा थियो। बिहिबार साँझ 8 बजे बहिनीले ठुलो मम्मीको छोरालाई फोन गरेर दादा म भोलि तपाईँकोमा आउँछु भनेकी थिइन्। हाम्रो ठुलो मम्मीको छोरा चोकमा डेरा गरेर बस्नुहुन्थ्यो। उहाँले पेसा चालक हो। तर असोज 26 गते 2:30 बजे राति ज्वाइँ भन्ने केटाले फोन गरेर पुष्पाको पेट फुलेको छ, सास फेर्न गाह्रो भएको छ, गाडी लिएर आउनु भनेर त्यही दाईलाई फोन गरेर बोलाएका थिए। उहाँले त्यति बेला मसँग बाइक पनि छैन, अहिले गाडी पनि छैन भनेर भन्नुभएको रहेछ। उहाँ एकजना चिनेकै सहचालकसँग चाबी मागेर 2:30 बजे राति गाडी लिएर जानुभयो। जाँदाखेरि बहिनीको घरको बाटो अघि ज्वाइँसहित 4 जना पुरुष र एकजना महिलाले बहिनीलाई बोकेर ल्याएको र ती युवकहरू फिजिकल्ली मादक पदार्थ सेवन गरेको या अचेत अवस्थामा रहेको पनि दाइले बताउनु भएको छ। अस्पतालको इमर्जेन्सीमा पुर्याउँदा अस्पताल एक्सपायर भइसकेको जानकारी दिएको उनले सुनाए। अस्पताल परिसरमा पीडक पक्षका एकजना केटाले फोनमा कसैसँग पुष्पाले सुसाइड गरिन् भनेर बोलेको सुनेपछि मेरो दाइले सोध्नुभयो, अघि त बिरामी भन्दै हुनुहुन्थ्यो, अहिले सुसाइड भन्दै हुनुहुन्छ किन भनेर सोद्धा तपाईँ डराउनुहुन्छ भनेर त्यो युवकले रोएको नाटक गरेको पनि मेरो दाइले सुनाउनु भएको छ। बहिनीको हत्या भएको लागेर दाइले त्यहीँबाट फोन गरेर आफूहरूलाई बोलाएको सुनाउँदै पवनले भने, मम्मी त बहिनीलाई देखेर बेहोस हुनुभयो। हामी बिहान पख 3 बजे अस्पताल पुगेका थियौँ। मैले त्यतिखेरै घटनास्थलमा कतिखेर जाने, प्रमाण नष्ट हुन सक्छ भनेर अस्पतालमै हुने प्रहरीलाई आग्रह गरेको थिएँ। उहाँहरूले 6 बजेपछि जाने भन्नुभयो र बिहान 6:15 बजेतिर मुचुल्का उठाउनको लागि प्रहरी घटनास्थलमा पुगेको थियो। उनले घटना सधैँ सुत्ने कोठामा नभई अर्को कोठामा भएको र उक्त कोठामा ह्यान्डल पनि नभएको सुनाए। उनले भने, त्यो कोठामा चुकुल पनि छैन, पूर्वपट्टिको वाल खुल्ला छ। बहिनीले खुट्टामा लगाएको पाउजु जस्तोको तस्तै छ, हातमा लगाएको रिङ पनि हातैमा छ, तर शरीरमा लगाएको गहना चाहिँ छरिएका रहेको बताएका छन्। नर्मल सल लाइटर लगाएर जलाइएको छ। सल पनि दुईजनाले तानेर बीचमा आगो लगाएको जस्तो खोप छ। घटनास्थलमा बहिनीको गहना पुछिएको अवस्था छ र यस्तो प्रकृतिको घटना कसरी आत्महत्या हुन सक्छ?